युवा शक्ति अगाडि आउनु पर्यो बोल्नलाई, यिनीहरूले नै अघि बढेर गर्नु पर्यो, यिनीहरूले नै अब चुनावमा उभिनु पर्यो। 35 वर्षसम्म जे देखियो त्यसबाट चल्दैन। म त 100% युवाहरू आउनै पर्छ भन्ने पक्षमा छु। 100% पढे लेखेका। बालेनमाथि जहिले जसरी एट्याक भएको छ नि सर्वत्र, बालेनलाई नास्ता नामुद गर्न जसरी पोलिटिकल पार्टीहरू लाग्नु भएको छ नि, त्यसरी नै लाग्छन् तपाईँहरूको यो संस्थालाई बिगार्नलाई। हेर्नुहोस् कतिको टोलरेट गर्न सक्नुहुन्छ, त्यो चाहिँ बुझ्नुहोस् न, त्यो चाहिँ बुझ्नु कतिको तपाईँले सहन सक्नुहुन्छ। तपाईँहरूलाई फुटाउनलाई भोलि राजदूत बन्छौ भन्दै एउटा आउँछ, भोलि अर्कोले के भन्छौ, तिमीलाई यहाँ इम्प्लोइमेन्ट दिउँ भन्ने आउँछ। त्यो चाहिँ कसरी खेप्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो अलग कुरा हो, तर जति उग्ले सक्नुहुन्छ गर्नुहोस्, यो मुलुकको लागि हो। आर्यघाटमा जाउन्जेलसम्म चाहिँ प्राण नजाउन्जेलसम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने, अरूले चान्स नपाउने, त्यस्तो पनि सिस्टम हुन्छ कि? कसरी चल्छ? बहुमतको सरकार आफ्नो दलभित्रको जुन पार्टी लिडर्स छ उसलाई मिलाउन नसक्ने, खालि आफ्नो श्रीमती, बुहारी, सासू ससुरा त्यसलाई मिलाउने दल त्यो पार्टी हो। त्यसमा त त्यो परिवार हाबी हुन्छ, फलानाजीको छोरा, फलानाजीको श्रीमती, फलानाजीको बुहारी, त्यो त होइन नि। अब यहाँ त सबै कुरा मै जान्ने, सर्वश्री महादेव भनेर सबै कुरा मै जान्दछु भनेपछि त कसरी चल्छ? त्यसै कारण ठिक छ, उहाँहरूले लड्नुभयो, भिड्नुभयो, राजनैतिक परिवर्तन ल्याउनुभयो, त्यो अलग्गै कुरा हो। उहाँकै पार्टीको युवाहरूलाई पनि उहाँहरूले फालिदिनुहुन्छ। कुन चाहिँ युवा त्यो पार्टीमा, काङ्ग्रेसमा कुन चाहिँ युवा टिकेका छन्? जल्दा बल्दा भ्रष्टाचार नगर्ने, इमान्दार, एउटा नीति र नैतिकमा बसेको चाहिँ नेपाली काङ्ग्रेसमा को चाहिँ टिकेको छ मलाई देखाइदिनुहोस्, एमालेमा को चाहिँ टिकेको छ देखाइदिनुहोस्, कुनै पनि पार्टीमा देखाइदिनुहोस्। हुँदाहुँदै लोग्ने स्वास्नीको झगडा, फर्स्ट म्यान र सेकेन्ड म्यान भएर पार्टी चलाउने अनि श्रीमती र श्रीमान लडाइँ गर्ने, त्यो सिस्टम पनि सिस्टम हो त। त्यसै कारण विकसित मुलुकमा के हुन्छ? सरकारले के गर्छ? धनीलाई मध्यवर्गीयसँग ट्याक्स लिएर गरिबलाई भात खुवाउँछ। यहाँ गरिबलाई नाङ्गे झार पारेर उहाँहरूले खानुहुन्छ। सबै राजनीतिमा बस्नेहरूले उहाँहरूले हजम गर्नुहुन्छ। देशमा के छ र? देशमा गर्न सके सबै कुरो छ, गर्न नसके पनि केही पनि छैन। गर्नु पर्यो नि। पोलिसी चाहिँ चीनबाट प्याज, भुटानबाट आलु, भारतबाट सागसब्जी ल्याउने अनि त्यसैको कमिसन खाएर बस्ने सत्ताधारीहरू, जो सत्तामा बस्नेहरूले त्यो पोलिसीले देश चल्छ? कसरी चल्छ? उहाँहरू त खालि आयात निर्यात त केही पनि छैन।